आज हामी काठमाडौँको धुलो धुवाँ र भिडभाडबाट छोडेर हामी धुलिखेल आएका छौँ यहाँको फुड हन्ट गर्नका लागि। अनि धुलिखेल एरियामा के के खाना पाइन्छ, हामी यो भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। धुलिखेलसम्मको यात्रामा हामी चाबेल, सानो ठिमी, साँगा र बनेपाको बिग्रेको बाटो हुँदै हामी धुलिखेल बजार पुग्यौँ। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै 30 वर्ष पुरानो धुलिखेलनिर रहेको चाहिँ यो धुलिखेल मोमो सेन्टर एन्ड नेवारी खाजा घर रहेछ। हामी चाहिँ काठमाडौँबाट लगभग 30 किलोमिटर राइड गरेर हामी चाहिँ यो ठाउँमा चाहिँ दाउराको आगोमा पकाएको मोमो खानको लागि चाहिँ हामी चाहिँ आएका छौँ। र आजको भिडियो चाहिँ धुलिखेल वरिपरि के के खानेकुराहरू पाउँछ भनेर चाहिँ यो भिडियोमा देखाउन खोजेको छु। सो अहिले चाहिँ हामी दाउराको मोमो ट्राई गर्छौँ अनि तपाईँहरूलाई अरू अन्य ठाउँतिर लिएर आउँछु। अलमल्यो ल, बाई बाई।
अबे साले।
धुलिखेल दाउरा मोमो पसल निकै सानो भए पनि त्यहाँको लोकल भाइब्स भने चाहिँ निकै नै रमाइलो थियो। झन् दाउरामा पकाएको मोमो देखेर मनलाई आनन्द पनि मिलिरहेको थियो।
नमस्कार, म चाहिँ धुलिखेलमा मेरो एउटा सानो व्यवसाय छ। मेरो नाम चाहिँ श्याम मन्दिर एगोल हो। 2048 सालदेखि म होटल व्यवसायतिर लागेको हो। अब यहाँ त स्पेसल भनेको त अब खै अब मोमो हो खास। अब सुकुटी, छोइला, सेकुवा, खागो, भुटनहरू सफुमेचा सबै पाइन्छ नेवारी।
दाइसँगको मिठो गफगाफपछि हाम्रो दाउरामा पकाएको मोमो पनि आइपुगिहाल्यो। ल, अहिले चाहिँ हाम्रो यो मोमो आइसकेको छ होइन। अब यो हामी चाहिँ काठमाडौँदेखि 30 किलोमिटर राइड गरेर चाहिँ यहाँको दाउरामा पाकेको मोमो चाहिँ खान आएको छ। तर टेस्ट कस्तो छ है, एकचोटि हेरौँ। साइज चाहिँ मजाकै छ है, उस्तै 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 छ। सो अब यहाँ त्यहाँको काठमाडौँको टेस्ट र यो धुलिखेलको टेस्ट कस्तो रहेछ हेरौँ। अनि साइडमा यो अचार पनि रहेछ। पहिला म यो नर्मल झोलसँग खाउँ है। काठमाडौँमा पाउने मोमोको र यहाँको टेस्ट चाहिँ फरक नै रहेछ। ओ, झोल पनि मजाको छ ल। यहाँ चाहिँ फेरि यो कचौरामा दिने रहेछ कि यसरी। त्यहाँबाट प्लेट हाल्थ्यो, अनि त्यसपछि साइडमा बोतल हुन्थ्यो, अचार हुन्थ्यो, घटट्ट हाल्यो खायो होइन। तर यहाँ झोलमा डुबाएको मोमो। एक लट चाहिँ म यो हालेको छु ल। अलिकति नजिक देखाउ त है त, यो यस्तै हालेर खाउँ न। ओहो हो, ल। यो हालेर खाँदा चाहिँ अझै सही रहेछ, बबाल मजा आउँछ। सो हामी चाहिँ अब छोइला पनि मगाएको छु, यो मोमो खाएर छोइला खान्छौँ। अनि त्यसपछि हामी एक ठाउँमा हामीले चाहिँ टिकटकमा सर्च गरेर चाहिँ त्यहाँको लोकल के भन्छ खाना कुखुराको होइन, अनि रहेछ, अनि त्यो गरेर खान्छु। त्यसपछि अन्य अरू ठाउँ कुन कुन ठाउँमा छ है। हेर्नु, मोमो चाहिँ बबालै रहेछ। यसको फेरि मोमोको प्राइस चाहिँ जम्मा 120 मात्रै रहेछ कि। भोक लागिसक्यो होला ल, खाऊ।
हाफ प्लेट मोमो। ए, त्यो भाइलाई हाफ प्लेट मोमो प्याक गरिदिनु त।
अघि हामीले यो मोमोसँग यो खुर्सानी खाएको, यो खुर्सानी यस्तो मिठो छ नि त। अब यो छोइलाको टेस्ट गरेर हेरौँ कस्तो मिठो रहेछ है। सो छोइला चाहिँ अलिकति टक्क अदुवा लसुनको भयो भने मजा आउँछ, तर यहाँको खाएर हेरौँ। छोइलाको टेस्ट चाहिँ ठिक छ, अलिक सार सार रहेछ तर। ओहो, अहिले चाहिँ मसला त्यो मजाले त्यो मिक्स भएर खाँदाखेरि टक्क मिलेको, मुगा धुँगा पनि यस्तो भइरह हेर्नेलाई गाह्रो छ। दामी रहेछ छोइला त। अलिक देखाउ त। ल। ओहो, ल अब हामीले चाहिँ यो छोइला खायौँ, अब हामी जान्छौँ अर्को ठाउँमा, त्यहाँनिर चाहिँ अझै मस्तसँग खानुपर्छ है। सो भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला। ल अब एक यो ल धुलिखेल दाउरा मोमोको मोमो र छोइला खाएर चाहिँ हामी धुलिखेल एकछिन घुम्यौँ र आफ्नो अर्को गन्तव्यतर्फ लाग्यौँ। ल गाइज, अब फाइनल्ली हामी चाहिँ अर्को डेस्टिनेसन आइसकेका छौँ। यो चाहिँ ठ्याक्कै धुलिखेलबाट नवबुद्ध जाने बाटोमा ठ्याक्कै 5 मिनट राइड गर्नुभयो भने यो राजेश दाईको दाउरा चुलो आउँछ। यो ठाउँमा चाहिँ दाउराको आगोमा चाहिँ मस्तले लोकल कुखुराको मासु पाउँदो रहेछ। हामी चाहिँ यहाँनिर चाहिँ बसेर खाना खान्छौँ। ल अब यहाँ बसेर हामी मस्तले चिल गर्छौँ। सो भित्र पनि छौँ अनि भित्रको ठाउँ पनि तपाईँलाई म देखाउँछु। ल अब यहाँको भाइरल जस्तै जस्तै खाना पनि मिठो छ कि छैन हामी चाखेर भन्छौँ र यहाँको प्राइस टेस्ट अनुसारले यसो अलिकति नम्बर दिए जस्तो गर्छौँ है त। ल गाइज, ल
म चाहिँ सेफ पुरु, म चाहिँ एकदम अथेन्टिक नेपाली खानालाई प्रवर्धन गरिरहेको छु। आफ्नै नेपालमा लोकल टेस्टलाई हाम्रो यो धुलिखेलमा एकदम प्रवर्धन गरिरहेको छु। हाम्रो यहाँ चाहिँ स्पेसल भनेको चाहिँ लोकल चिकन हो, एकदम सर्वाधिक बिक्री भनेको दिनमा हामीले 8-10 वटा भाले बेचिरहेका हुन्छौँ लोकल स्टाइलमा। हाम्रो चाहिँ यो राजेश दाईको दाउरा चुलो भनेको एकदम फेमस, धुलिखेलमै सबभन्दा फेमस रेस्टुरेन्ट हो। हाम्रो चाहिँ यहाँ एकदम सब सर्वाधिक बिक्री भनेको लोकल हो, तैपनि हाम्रो लोकल मटन पनि हामीले बेचिरहेका हुन्छौँ। एकदम फेमस रेस्टुरेन्ट हो धुलिखेलकै। हजुरहरू आउनु होला, एकदम अथेन्टिक नेपाली टेस्ट चाहिन्छ भने हजुरलाई चाहिँ एकदम हेल्दी अर्ग्यानिक चाहिँ हामीलाई यहाँ एकदम बेचिरहेका हुन्छ। एभ्री डेली बेसिसमा हामीले 8-10 वटा भाले पनि बेचिरहेका हुन्छौँ।
सो अब खाना सँगसँगै कति खाएको मात्रै देखाउने, कहिले कहिले पकाएको पनि देखाउनुपर्छ नि त। त्यही भएर चाहिँ अहिले चाहिँ धुलिखेलबाट ठ्याक्कै हामी चाहिँ बाइकमा आयो भने चाहिँ 5 मिनट छ है। सो तपाईँहरूले चाहिँ मस्तले यो मस्तले दाउरामा आगो बालेर यो चुलो नेपाली स्टाइल, किनभनेदेखि अब सहरतिर त यसरी नेपाली स्टाइलमा चाहिँ अब यो देख्नु पाइँदैन। त्यही भएर चाहिँ तपाईँहरूको लागि भनेर अति नै दामी दामी देख्ने गरेर चाहिँ तपाईँलाई भिडियोमा मैले लिएर आएको छु। यसरी खाना चाहिँ आगोमा पकाएको खानेकुरा अलरेडी मिठो हुन्छ चाहिँ भन्छ होइन, तर मिठो हुन्छ कि किनभने ग्यासमा पकाएको र आगोमा पकाएको अलिक फरक हुन्छ नि त। सो अब दाइले चाहिँ यहाँ मस्तले यहाँ बनाउनु भयो। अब चाहिँ हामी मस्तले खान्छौँ। कस्तो छ दाइ चाहिँ अब 10 वर्ष चाहिँ अब दुबईमा बसेर चाहिँ उहाँ ट्रेनिङ प्राप्त हुनुहुन्छ। त्यही भएर चाहिँ अब यहाँ दाइको हातको खाना खाएर चाहिँ हामी टेस्ट गर्छौँ अनि म रेटिङ पनि गर्छु, साँच्चीकै मिठो छ कि छैन, गफ मात्र हो कि साँच्चीकै हो भनेर चाहिँ हामी टेस्ट गर्छौँ है त। ल गाइज, यहाँको राजेश दाइको चुलोमा चाहिँ यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिकति यो काठको हो कि सिमेन्टको, तर यो बस्ने ठाउँ चाहिँ मलाई चिल लाग्यो। यतापट्टि काठको मुढा रहेछ अनि वरिपरि सुन्तला भोगटे के के फलेको फलेको यार, यहाँ धुपी सुपी यता टेन्ट जस्तो पनि छ है। अनि जस नेचुरलमा टक्क लाएर अझ साँझ साँझ च्याट्ट लाएर चाहिँ लोकलकोसँग कुखुरासँग लोकल हान्दाखेरि चाहिँ कस्तो मजा आउँछ। फेरि दायाँमा जङ्गल सङ्गल छ अनि यो हाइवे भयो, यतापट्टि नौबुद्ध हुन्छ। सो रोडैमा छ, तपाईँले देख्न सक्नुहुन्छ। ल ल हाम्रो फाइनल्ली खाना पनि आइसकेको छ। यो दाल र इनार चाहिँ छुट्टै छुट्टै आउने हो कि?
हजुर, यो दाल चाहिँ छुट्टै छुट्टै नै हो।
ए
यो चाहिँ स्पेस हुँदैन नि त थालमा, त्यसले गर्दाखेरि चाहिँ हामीले
ए ए ए बस डल्ले खुर्सानी, मलाई खुर्सानी चाहिँ बवाल लोकल खुर्सानी हो?
प्योर लोकल डल्ले खोर्सानी हो यो, प्योर। हजुर, प्योर लोकल।
ए बवाल रहेछ। ल हस् त, धन्यवाद।
हस्, इन्जोय।
ल हाम्रो लोकल कुखुराको मासु आइहाल्यो है। यो दही र यो चाहिँ म यहाँ बाहिर राख्छु। ओइ घिउ हाल न, घिउ तातो तातो घिउ रहेछ यार। ओए ल हामीले चाहिँ यो लोकल कुखुराको मासुसँग खाना खाएको। यसको प्राइस चाहिँ रहेछ 600 रुपियाँ। के अरे तपाईँले लोकल कुखुराको साटो कुखुरा मात्रै खानु भने चाहिँ 350 मात्रै रहेछ, त्यस्तो महँगो छैन रहेछ। अनि सादा खायो भने चाहिँ 250 रुपियाँ भन्नुभयो अरे है। ओ मैले खाएँ है, लास्टै भोक लागेको छ, किनभनेदेखि हामी काठमाडौँदेखि खाना नखाइकन आएको, अनि सुरुमा त्यहाँ मोमो खाएँ, अनि यहाँ अलिकति यसो दायाँ घुमघाम गर्दै गफगाफ गर्दाखेरि अलिकति ढिलै भयो। सो अहिले ठ्याक्कै 3 बजिरहेको छ है, खाइहाल्ने ल मस्तले। घिउ कडा रहेछ यार।
घिउसँग भात चाहिँ मस्तै हुँदो रहेछ। यो अघि आगोमा पकाएको मासु चाहिँ हो, सही यार, लेदो पनि। हाम्रो त्यहाँ पानी थियो नि तलवाला। यो खाना सँगसँगै चाहिँ मैले एक बाइट हानौँ खुर्सानी है। ओहो, लोकल खुर्सानी भन्थ्यो, बवाल पिरो रहेछ। तर डल्ले खुर्सानी खानको मजा चाहिँ छुट्टै छ कि। मोमोको जस्तो अचार रहेछ यो, आलु पनि खाएर हेरौँ। जस्तो यस्तो ठाउँमा यो हाइवेतिर आएर यत्तिको मिठो खाना पाउनु भनेको चाहिँ धेरै राम्रो, किनभने हाइवेमा प्रायः जस्तो धेरै कमेन्टहरू देखिरहेको हुन्छ नि त, ए मिठो खुवाएन, यस्तो यस्तो खुवायो, बासी खुवायो कि भन्छ। तर हामीले चाहिँ लाइभ पकाएको देखेको फ्रेस है। फेरि मैले घिउ हालेँ मस्तले। यो भातसँग घिउ हालेर खाना चाहिँ एकदमै मजा आउँछ है। अनि दालको बानी यस्तो त्यो के पड्काउनु भएर चाहिँ होइन, यस्तो बास्ना आइरहेको थियो है, यस्तो मजा आइरहेछ अहिले खानालाई। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। तपाईँ केही गरी धुलिखेल आउँदै हुनुहुन्छ भने नजिकै यहाँनिर खाना खाएर अथवा बाहिरबाट तपाईँ धुलिखेलबाट काठमाडौँ छिर्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ पक्कै पनि खाना खानु होला, किनभनेदेखि मलाई खाना चाहिँ मिठै नै लाग्यो है। त्यो अनेस्टली भन्दाखेरि जस मजा छ। सो तपाईँहरूले पनि यहाँ धुलिखेल एरियामा चाहिँ यस्तै हिडन स्पोटहरू तपाईँले देख्नु भएको छ र तपाईँलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला, किनभनेदेखि हामी यो ठाउँमा आउँदाखेरि खोज्दाखेरि चाहिँ एकदम टाइम लाग्ने भएको भएर हामीले पनि सर्च गरेर नै आउनुपर्ने हुन्छ होइन। त्यही भएर हामीलाई पनि सजिलो हुन्छ। अझ यहाँ खोज्दै खोज्दै गयो भने त पाउनु त पाउला है। सो अब लास्टमा चाहिँ अब के भन्न चाहन्छु भने यसो अब जाँदा जाँदै चाहिँ बाटोमा दामी ठाउँ भेट्यो भने चाहिँ हामी पक्कै पनि ट्राई गर्छौँ है। ल अनि नत्र भने आजको भिडियो चाहिँ यहीँ इन्ड गरेर हस् त नमस्ते बाई बाई भन्न चाहन्छु। र तपाईँहरू पनि इन्जोय गर्नुहोला र लामास भ्लगलाई सधैँ सपोर्ट गरेर लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। ल मैले एक गाँस खाएर अब हाम्रो भिडियोलाई इन्ड गर्छु है त अहिले गाइज है। ल
राजेश दाईको दाउरा चुरोको मिठो खाना खाइसकेपछि हामी अर्को स्पोट खोज्न र घुम्नका लागि हामी त्यहाँबाट निस्क्यौँ। हामीले खाजा खाने ठाउँ त भेटेन, तर हामीले घुम्ने स्पोट चाहिँ एकदमै बबाल भेट्यौँ र यो रहेको छ धुलिखेलबाट पनौती निस्किने बाटो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।